सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट शेर्पाहरूको एउटा विशाल यो सभालाई आज हामी किन यो हाम्रा चाडपर्वहरूलाई एउटा क्रान्तिको रूपमा, एउटा आन्दोलनको रूपमा, एउटा मुक्ति सन्देश दिने नाममा हामीले मनाउनुपर्छ। र हामी शेर्पाहरू, लिम्बूहरू, किराँतहरू अथवा यो राज्यमा बस्ने सबै जाति समुदायहरूले किन अहिले पहिचान खोजिराखेको छ भन्ने एउटा ठुलो सवाल छ। र आज परापूर्वकालमा हाम्रा पुर्खाले आर्जेको भूमिहरूलाई षड्यन्त्रमूलक ढङ्गले गोर्खा राज्यको माटोसँग पृथ्वीनारायण शाहले विलय गरायो। तर दुर्भाग्यको कुरा, हाम्रा भूमिका माटोहरू त विलय गरायो गोर्खा राज्यसँग, तर त्यो माटोमा बस्ने जाति, त्यो माटोमा बस्ने बोली भाषा, त्यो माटोमा मान्ने धर्महरूको चाहिँ कहिले पनि एकीकरण हुन सकेन। र यो राज्य 250 वर्ष नस्लवादी हिन्दू शासकहरूले सञ्चालन गरेको राज्यमा अहिलेसम्म पनि तपाईँहरूले छातीमा हात राखेर भन्नुहोस्, हामी अहिलेसम्म शासित भएर बसेका छौँ। यो देशका शासकहरू पहाडे ब्राह्मणहरू मात्रै छन् भने तपाईँ हाम्रा पुर्खादेखि अहिलेसम्म गयो 21औँ शताब्दीसम्म हामी शासित छौँ। हाम्रो धर्म चाहिँ विनाश हुन लागेको छ, हाम्रो भाषा विनाश हुन लागेको छ, हाम्रो पहिचान विनाश हुन लागेको छ। त्यही विनाशबाट मुक्तिको लागि आज जसरी हाम्रो चाहिँ राष्ट्रिय गीत तपाईँले सुन्नुभयो, बहुजाति भाषा धर्म संस्कृति छ विशाला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल भने जस्तै आज म तपाईँलाई शेर्पा राष्ट्रिय गीत गुनगुनाउँदै त्यसको औचित्य पनि पुष्टि गर्दै जान्छु है त। कि सोसो कि सोसो कि सोसो। अब हामीले मागेको शेर्पा प्रदेशको सीमाना कहाँ छ? म त्यहाँबाट भन्छु त। झुल्कियो घाम ताप्लेजुङबाट शेर्पा प्रदेशको रसुवासम्म फैलियो किरण हाम्रै पहिचानको। झुल्कियो घाम ताप्लेजुङबाट शेर्पा प्रदेशको फैलियो किरण रसुवासम्म हाम्रै पहिचानको। हामीले शेर्पा प्रदेश कहाँदेखि मागेका रहेछौँ? ताप्लेजुङदेखि रसुवासम्मको भूभागलाई हामीले शेर्पा प्रदेश। अब शेर्पा प्रदेश पायो भने के हुन्छ त? धर्म संस्कृति भाषा र देशको विकास हुनेछ, सार्वभौम भई स्वतन्त्रताको अधिकार हुनेछ, शासित होइन पाउनेछ हामीले स्वशासन अधिकार, नीति र निर्माण प्रशासन सबै चलाउने अधिकार। शेर्पा प्रदेश पायो भने के हुँदो रहेछ? नीति नियम प्रशासन सबै कुरा चलाउने रहेछ। हामी त्यहाँका आदिवासी शेर्पाहरूले चलाउन पाउने रहेछन्। झुल्कियो घाम ताप्लेजुङबाट शेर्पा प्रदेशको रसुवासम्म फैलियो किरण हाम्रै पहिचानको। शेर्पा प्रदेशमा के छ त? शान्तिको दूत बुद्धको सन्देश छ हाम्रो शिरैमा, बेलुरा जस्तो पुण्यभूमि छ शेर्पा प्रदेशमा। विश्वमा नेपाल चिनाउने हामी शेर्पा जाति, पासाङ लामु तेन्जिङ नोर्गे जन्मेको यही धरती। बुद्धको बेलुर पनि छ, पासाङ लामो र तेन्जिङ नोर्गे जस्तो नेपाललाई चिनाउने वीर सपुत पनि हाम्रै माटोमा छ। फेरि झुल्कियो घाम, अब तपाईँले भन्नुहोस् है सँगसँगै, झुल्कियो घाम ताप्लेजुङबाट शेर्पा प्रदेशको फैलियो किरण रसुवासम्म हाम्रै पहिचानको। अब शेर्पा प्रदेशमा शेर्पाले मात्र पाउँछ अधिकार होइन, सबै जातिको सम्मान हुन्छ शेर्पा प्रदेशमा। होका र नाका हुँदैनन् कोही शेर्पा भूमिमा, उत्पीडन सबै अन्त्य गर्छ शेर्पा प्रदेशले। जिन्दाबाद भन्दै स्वागत गर उठेर सबैले, जिन्दाबाद भन्दै स्वागत गर उठेर सबैले, उठेर जिन्दाबाद। फेरि म लास्ट एउटा म फेरि लास्टमा भन्छु है, फेरि जुन यो घाम ताली जोडेर बजाउनु न, ड्याम गरेर। जुन यो घाम ताप्लेजुङबाट शेर्पा प्रदेशको पहिलो किरण रसुवासम्म हाम्रै पहिचानको। ल अब यो अलिकति अधिकार सम्भव लोसारको जुन भएको हुनाले सानो गीत म गाइदिन्छु है। हे कान्छा मलाई सुनको तारा झारिदेऊ है, यहाँ को को आउनुहुन्छ आउनु हुन्छ। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउनु, बाटैमा रात पर्दा उज्यालैमा आउनु। ल हुन्छ के गाई गोरु बाँधेर छिट्टै भेट्न आउनु, बाटैमा रात पर्दा उज्यालैमा आउनु। अनि के हुन्छ कि ल हुन्छ बादलको आँचल हटाइदिउँला, छेउछेउमा ताराको झलक लगाइदिउँला। हे कान्छा मलाई सुनको तारा खसाइदेऊला, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।